आज एउटा अझै कम्पनीले आइपिओ इस्यु गर्ने डेट तोकिसकेको छ। केही दिन पहिला मात्र महिला लघुवित्त वित्तीय संस्थाले एप्रुभल पाएको थियो आइपिओ इस्यु गर्नको लागि सेभेनबाट र यति चाँडै डेट पनि फिक्स गरिसक्यो। र आज यो कम्पनीको बारेमा हामी कुरा गर्नेछौँ, कति किता लिएर आइरहेको छ, कति किता एप्लाई गर्ने र त्यसपछि कुन डेटदेखि कुन डेटसम्म यसको आइपिओ खुला रहनेछ। त्यस्तै अर्को एउटा कम्पनी ग्रिन लाइफले पनि आइपिओ लिएर आइरहेको छ, त्यो अलरेडी मैले भिडियो बनाइसकेको छु, त्यसको पनि डेट फिक्स भइसकेको छ। यो दुईवटा कम्पनीको आइपिओ लगातार आइरहेको छ। पहिला चाहिँ ग्रिन लाइफको आउनेछ र अर्को हप्ताभित्र ग्रिन लाइफको आउनेछ र त्यो पछि लगातार यसको पनि आउनेछ। यो दुईवटा कम्पनीको आइपिओ यही केही दिनमा आइरहेको छ। आज अलरेडी माघ 19 गते भइसक्यो र 23 गते चाहिँ ग्रिन लाइफको आइरहेको छ र त्यो पछि चाहिँ महिला लघुवित्तको आउनेछ। सो आज हामी यो कम्पनीहरूको बारेमा जान्नेछौँ, स्पेसली महिला लघुवित्तको बारेमा। आज मात्र यसको डेट फिक्स भयो। सो त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। अब स्टार्ट गरौँ, पहिला यसको बेसिक कुरा गरौँ महिला लघुवित्त वित्तीय संस्थाको बारेमा, कति किता लिएर आइरहेको छु भनेर। पहिला त्यो लघुवित्त वित्तीय संस्थाको बारेमा बुझ्नुहोस्। यो भनेको के हो, यो लघुवित्तहरूको बिजनेस मोडल चाहिँ कस्तो हुन्छ। लघुवित्त भनेको अब ब्याङ्किङभन्दा अलिकति डिफ्रेन्ट हो। यसले पनि लोन त दिन्छ तर ब्याङ्किङभन्दा यसको बिजनेस मोडल अलिकति डिफ्रेन्ट छ। यसको बिजनेस मोडल भनेको यसले के गर्छ भन्दाखेरि ठुलो कमर्सियल ब्याङ्कहरूबाट सानो इन्ट्रेस्ट रेट एराउन्ड 8-9%मा यसले पैसा लिन्छ, बरो गर्छ, उधारो लिन्छ र त्यो पैसा चाहिँ एराउन्ड 13-14% इन्ट्रेस्ट रेटमा चाहिँ सानो व्यवसाय गर्नेहरू, घरतिर कृषिमा काम गर्ने, रिटेलमा काम गर्ने उहाँहरूलाई चाहिँ लोन दिन्छ। र जुन 8%मा लोन लिन्छ र जुन 12-13%मा लोन दिन्छ त्यसको मार्जिनमा बचेको 5-6%बाट यसले प्रफिट कमाउँछ। त्यही नै हो यसको प्रफिट। र प्राय लघुवित्तको हामीले दोस्रो बजारमा हेर्न सक्छौँ, राम्रो छ, किनकि लघुवित्त कम्पनीहरू दोस्रो बजारमा 900, 1000, 1100, 1200सम्म पनि दाम हुने गर्छ। र यसको पनि आइपिओ आइसकेपछि दोस्रो बजारमा सूचीकृत भइसकेपछि एराउन्ड 1000सम्म पर युनिटलाई हामीले एक्सपेक्ट गर्न सक्छौँ र 10 किता परे नि 10,000को भयो जस्तै हामीले बुझ्न सक्छौँ। लघुवित्त भन्ने बित्तिकै हाम्रो अहिलेको नेपालको सेयर बजारमा चाहिँ यो दोस्रो बजारमा यसको दाम चाहिँ एकदमै पर सेयर प्राइस राम्रो छ। र अब यसको कुरा गरौँ भने टोटल जम्मा 4 लाख सेयर युनिट आइरहेको छ, जुन एकदमै कम हो, एकदमै थोरै हो। अहिले एप्लिकेन्ट नै सो यो यसको आइपिओ आउँदासम्म लगभग 16 लाख एप्लिकेन्टले एप्लाई गर्छन् भन्ने एक्सपेक्ट गर्न सक्छौँ हामीले, किनकि लघुवित्त भन्ने बित्तिकै कसैले छुटाउन खोज्दैन, सबैले एप्लाई गर्छन् र थोरै भयो भने एप्लाई गर्नु होला, पऱ्यो भने त धेरै राम्रो हुन्छ, किनकि यसले राम्रो रिटर्न दिन्छ। यसको नेटवर्थ र इपिएस पनि धेरै राम्रो छ, अहिले अगाडि हामी भिडियोमा हेर्नेछौँ। र एट the rate 100मै आइरहेको छ, यसमा कुनै बुक बिल्डिङ सिस्टम लागू हुँदैन, तपाईँ 100मा एप्लाई गर्न पाउनुहुन्छ। र 0.5% त्यो 4 ल्याक्समा पनि 0.5% चाहिँ आफ्नो इम्प्लोइलाई दिनेछ, जुन 5,000 हुनेछ र अरू चाहिँ 5% म्युचुअल फन्डलाई दिनेछ, जुन 20% हुनेछ। भनेपछि यो टोटल 25,000 इम्प्लोइ र म्युचुअल फन्डको 25,000 यो 4 ल्याक्सबाट कटाउनु पर्यो। भनेपछि टोटल 3,75,000 मात्र हाम्रो लागि जनरल पब्लिकको लागि आइरहेको छ। यो 4 ल्याक्समा पनि 20,000 म्युचुअल फन्डलाई र 5,000 चाहिँ इम्प्लोइलाई दियो। र अब अरू कुरा गरौँ भने यसको paid up capital after IPO चाहिँ 10 करोड हुनेछ। अहिले चाहिँ जम्मा 6 करोड रहेको छ यसको पेड अप आइपिओ क्यापिटल, जुन कम नै हो, सानो क्यापिटल भएको कम्पनी रहेको छ। र 40% अफ इस्युड क्यापिटल, यसले आफ्नो क्यापिटलको 40% चाहिँ जनरल पब्लिकलाई इस्यु गर्दैछ। त्यही हामीलाई 4 करोड एमाउन्ट बराबरको आइपिओ आइरहेको छ, 4 लाख सेयर युनिट। र इस्यु म्यानेजर चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। इक्रा रेटिङ इक्रा आइआर बिबी रहेको छ। बिबी भनेको मोडरेट रिस्क जनाउँछ, ए ट्रिपल ए ए हुन्छ, त्यो भनेको अलिकति राम्रो जनाउँछ भने बी भनेको मोडरेट टाइपमा पर्छ। र गट अपरेटिङ लाइसेन्स, यसले 2075 साल 6 को महिना 22बाट यसले अपरेटिङ लाइसेन्स पाएको नेपाल राष्ट्र ब्याङ्कबाट। र head office located in Saga 13 काभ्रेमा यसको हेड अफिस लोकेटेड रहेको छ। टोटल नेपालभरिमा यसको ब्रान्च 53 रहेको छ। 29 डिस्ट्रिक्टमा फिजिएको यसको 53 ब्रान्च रहेको छ। यति ब्रान्च हुनु भनेको राम्रै हो। अब ओभरअल हेर्दाखेरि यसको स्ट्रक्चर हेर्दाखेरि सानै क्यापिटल भएको कम्पनी रहेको छ, खासै ठुलो छैन र भर्खरै नयाँ पनि रहेको छ, 2-3 वर्ष मात्र भएको छ यसको अपरेसन स्टार्ट गरेको। अब फन्डामेन्टलको कुरा गरौँ भने यसको बेसिक फन्डामेन्टल केही राखेको छु मैले। यसको पेड अप क्यापिटल 6 करोड अहिले रहेको छ र आइपिओ इस्यु भइसकेपछि 10 करोड हुनेछ र सानै क्यापिटल भएको कम्पनी रहेको छ। यति 6 करोड 10 करोड भनेको सानै क्यापिटल हो, तर यसले रिजर्भ चाहिँ मेन्टेन गरेको छ, आफ्नो क्यापिटलभन्दा पनि बढी रिजर्भ मेन्टेन गरेको चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले।
एराउन्ड 18 करोडसम्म रिजर्भ यसले मेन्टेन गरेको छ र नेट प्रफिट पनि यो सेकेन्ड क्वार्टरसम्म तपाईँले हेर्न सक्नुहुन्छ 5 करोड कमाएको छ। सानो क्यापिटलमा पनि धेरै मुनाफा कमाएको छ, त्यो चाहिँ हेर्न सक्नुहुन्छ। तर यो हो किन भन्दाखेरि यसले क्यापिटल भन्दा नि यो कम्पनीको बिजनेस मोडेल अघि नै भनिसकेँ मैले, बरोइङ लोनमाथि डिपेन्ड हुन्छ। यसले लोन एकतिरबाट लिन्छ र अर्कोतिरबाट दिन्छ, अनि क्यापिटल थोरै भयो भने यसले आफ्नो लोनलाई खेलाइरहेको छ, त्यसैले धेरै एमाउन्टमा लोन खेलाएर धेरै प्रफिट कमाउन सकेको हो। नै त 6 करोडको पुँजीमा 5 करोड सेकेन्ड क्वार्टर रिपोर्टसम्म कमाउनु पोसिबल हुँदैन। तर यसले बरोइङ चाहिँ धेरै गर्दो रहेछ, उधारो चाहिँ धेरै लिँदो रहेछ। यसको बिजनेस मोडेल नै त्यही हो, त्यसअनुसार यसको प्रफिट चाहिँ सेकेन्ड क्वार्टर रिपोर्टसम्म पनि 5 करोड 43 लाखसम्म पुगेको छ। र इपिएस हेर्न सक्नुहुन्छ, एउटा सेयरले कति कमाइरहेको छ त एउटा सेयरले 58 रुपिस कमाइरहेको छ अर्निङ पर सेयर, जुन धेरै राम्रो हो, कुनै पनि कमर्सियल ब्याङ्कभन्दा बढी कमाइरहेको छ। त्यसैले यो कम्पनीहरू सानो हुन्छ लघुवित्तहरू र यसमा आउटस्ट्यान्डिङ सेयरहरू पनि कम हुन्छ, त्यस कारणले यसको इपिएस चाहिँ बढी हुन जान्छ र यसले डिभिडेन्डको रूपमा धेरै रिटर्न दिन्छ र त्यसैले दोस्रो बजारमा यसको सेयर प्राइस पनि धेरै हुन्छ कुनै पनि कमर्सियल ब्याङ्कभन्दा। र नेटवर्थ पर सेयरको कुरा गरौँ भने यसको 313 रहेको छ। नेटवर्थ पर सेयर भनेको वास्तविक एउटा सेयरको वास्तविक भ्यालु भनेको यो 313 रहेको छ। यसको एसेटबाट लाइबिलिटिज घटाएर बचेकोलाई आउटस्ट्यान्डिङले डिभाइड गर्दाखेरि यो 313 आउँछ यो। र यो भनेको यो एउटा सेयरको वास्तविक भ्यालु हो र दोस्रो बजारमा यसको ओपनिङ प्राइस पनि निर्धारण हुँदाखेरि यही नेटवर्थलाई हेरेर हुन्छ। नेटवर्थ भनेको लोवर रेन्ज हुन्छ भने नेटवर्थ इन्टु 3 भनेको हाइयर रेन्ज हुन्छ, भनेपछि यसको 313 लोवर रेन्ज हुनेछ र हाइयर रेन्ज 313 इन्टु 3 गर्दाखेरि एराउन्ड 900 समथिङ हुन्छ र यो बिचमा यसको प्राइस ओपन हुनेछ। र यो लघुवित्त भएको कारणले यसको फन्डामेन्टल हेर्दाखेरि अरू पहिलाको लघुवित्तहरू 900, 1000 र 1100, 1200सम्म दाम छ, भनेपछि यसको पनि हामी 1000को हाराहारीमा एक्सपेक्ट गर्न सक्छौँ, यसको सेयर प्राइस पुग्छ दोस्रो बजारमा। र नन पर्फर्मिङको लोनको कुरा गरौँ भने 1.45% रहेको छ, 45% ठिकै हो यो भनेको, तैपनि 1%भन्दा मुनि भएको भए राम्रो हुन्थ्यो। नेपाल राष्ट्र ब्याङ्कको अनुसार 1%भन्दा मुनि नन पर्फर्मिङ लोन भएको राम्रो। नन पर्फर्मिङ लोन भनेको खराब कर्जालाई भनिन्छ, जुन यसले लोन दिएको हुन्छ र त्यो लोन उठ्न पनि इन्ट्रेस्ट पनि आइरहेको हुँदैन र त्यो सावा प्रिन्सिपल पनि उठ्छ उठ्दैन थाहा हुँदैन, त्यस्तोलाई नन पर्फर्मिङ लोन भनिन्छ। सो यसको बेसिक फन्डामेन्टल यो रह्यो। अब यसको डेटको कुरा गरौँ भने अब हेर्नुहोस्, यो ग्रिन लाइफको 23 माघदेखि आइरहेको छ, 23 माघदेखि 27 माघसम्म खुला रहनेछ र ग्रिन लाइफ सकिने बित्तिकै यसको चाहिँ आउँछ महिला लघुवित्तको 28 माघदेखि लिएर सेकेन्ड फागुनसम्म, भनेपछि यो कन्टिन्यू रहेको छ। त 23 माघदेखि अब आज 19 माघ भइसक्यो अलरेडी, 3 1 4 दिनपछि 4-5 दिनपछि एराउन्ड ग्रिन लाइफको आइरहेको छ र त्यो सकिने लगत्तै 28 गतेदेखि सेकेन्ड फागुनभित्र तपाईँले एप्लाई गर्नुपर्ने भयो। र त्यो बिचमा यो सब्सक्राइब भएन भने 12 फागुनसम्म खुल्ने कुरा छ, तर त्यस्तो हुँदैन, यो पहिलो दिन नै ओभर सब्सक्राइब हुन्छ। त्यसैले 28 माघदेखि लिएर सेकेन्ड माघ फागुनको बिचमा, 28 माघदेखि सेकेन्ड फागुनको बिचमा तपाईँले यसको आइपिओ एप्लाई गर्नुहोला। र यो रह्यो लघुवित्तको बारेमा। अब कति किता एप्लाई गर्ने त? ओभियसली 10 किता मात्र गर्ने, धेरै किता तपाईँले एप्लाई गर्नुहुन्छ पैसा होल्ड मात्र रहन्छ, बाँडफाँड नहुन्जेल। र पर्ने भनेको 10 किता पनि पर्ने भनेको तपाईँको 2-3% मात्र, एकदमै न्यून चान्स। अब न्यून चान्स छ भन्दैमा एप्लाई नगर्ने होइन, तपाईँ मेरो सेयरले एउटा औँलाको क्लिकले तपाईँ एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई गर्नुहोस्, पऱ्यो भने यसले धेरै राम्रो रिटर्न दिन्छ। मैले अघि पनि भनिसकेँ अराउन्ड 1000को हाराहारीमा यसको सेयर प्राइस हुनसक्छ। सो त्यो भनेको राम्रो रिटर्न हो, त्यसैले एप्लाई गर्नुहोस्। तपाईँले गर्नु भएन भने अरूले गर्छ, अरूलाई पर्न सक्छ। सो एप्लाई गर्नुहोस्। र यसको ग्रिन लाइफ हाइड्रोको पनि कुरा गरौँ भने यसको चाहिँ अब पहिला मैले अलरेडी भिडियो बनाइसकेको छु र यसको चाहिँ 23 माघदेखि 27 माघसम्म खुला रहनेछ आइपिओ। अब 4-5 दिन मात्र छ र लेटली 7 फागुनसम्म खुला रहनेछ र यो 23 माघदेखि 27 मा ओभर सब्सक्राइब हुन्छ। सो यो बिचमै एप्लाई गर्नुहोला। र टोटल यसको 34,96,400 सेयर युनिट आइरहेको छ। यो पनि तपाईँले 10 किता एप्लाई गर्नुहोस्। यसको पनि एराउन्ड 8-10% मात्र चान्स हुन्छ पर्ने। सो 10 किता मात्रै यसको पनि एप्लाई गर्नुहोला तपाईँले यो हाइड्रो पावरको। यसको भनेको मेन प्रोजेक्ट भनेको खानी खोला रहेको छ, जुन 40 मेगावाट क्यापेसिटीको रहेको छ। यसको मैले पहिला भिडियो बनाइसकेको छु। सो आजलाई यति र मेरो channel Nepal online share market अझै सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। हस् त, धन्यवाद।